तेरो बुढीको चाहिँ के उठाइछ? तेरो बुढी चाहिँ अर्कालाई के उठाइछ? अगाडि तेरो बुढी के उठाइछ?
ल
पैसा कति ल्याउ उठाइछ भन त? पैसा कति
मैले के
ल ल भयो भयो भयो।
गल्ती गरेर होइन तेरो छोरीको
मैले चाहिँ के उठाएको छु?
यो पैसा हस्तान्तरण गर्न चाहन्छु। यो पैसा हस्तान्तरण
बोले भएन।
अनि कस्तो कुरा तपाईँले मलाई
आमाको के गल्ती छ? तेरो छोरी चाहिँ किन पठाउनु पर्यो त्यो एक्लै भएको घरमा? के तेरो नुन खोर्सानी के के माग्नु पर्ने बाटो किन त्यो छोरा घरमा किन पठाएको त?
यो बाटोमा हिँड्नु पाउँदैन, होइन यो बाटो हिँड्नु पाउँदैन, अनि बाटो हिँड्नु पाउँदैन, बाटोमा हिँडेपछि बोकेर लगेपछि यहाँ
अब
ल भयो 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 ल भयो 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 ल भयो भयो ए त्यति भयो।
बोल्यो
यो बाटो हिँड्नु पाउँदैन कोही मान्छे।
होइन, तिमीहरूको इन्टरभ्यू मैले सुने कि तिमीहरूको
कुरा के नगर्नु तपाईँले, मैले खुद बोलाएको हो कि छोराले यस्तो गर्नु।
गर्नु तेरो गल्ती रहेछ, हाम्रो गल्ती रहेछ बोलेर सब
दर्शकवृन्द, 9 वर्षको बालिका बलात्कारको आरोपमा एकजना बाजे हिरासतमा गएपछि यहाँ आज निकै धेरै गाउँलेहरू र निकै धेरै जमघट छ। यहाँनिर चाहिँ एकदमै आक्रोश एक आपसमा पोखिरहेका छन् र दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज हामी यहाँ किन यहाँ बलात्कार कसरी भयो भन्ने खालको खुलासा र पीडितले राहत पाउने कि नपाउने भन्ने खालको कुराहरू एकदम धेरै गाउँलेहरू छ। दर्शकवृन्द, यो हो घर, उहाँहरूको घर पनि छैन। दर्शकवृन्द, के भयो भन्ने खालको जानकारी हामी यो भिडियोमा दिनेछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यो त तपाईँले खोरमा ल्याएर राख्नुपर्छ नि त। गरिब दुखी छौ न तपाईँ केही।
भन्यो नि त, त्यो मेरो छोराले गल्ती त भन्यो नि त।
गल्ती गरेकै छु भन त, भन त त्यहाँदेखि हामीलाई
अनि मैले के कुचेर निको पार्नु? अनि भरे त बिहान त तेरो छोरी त यत्तिकै कुदाउँदै कुट्दै लान्थिस्, भरे त फेरि यसो यसो गर्दै ल्याउँछ।
त्यो मैले कुटेर मैले
डाइरेक्ट भन्ने छ त, उसले गल्ती गरे भनेर उसले भनेको
होइन
त्यो मेरो छोरालाई कहाँ लगेर राखेको छैन।
मम्मी, तपाईँको विचारमा तपाईँले चाहिँ के जस्तो लाग्छ र तपाईँ
मेरो छोरा 3 भागमा एक भाग चाहिँ उसको दिमाग ठिक छैन, तर ऊ हलो कोदालो गर्दैन, अलिअलि खुसीले गर्छ। तर राति चाहिँ यसो अन्त आधा रातमा ढुङ्गा हान्ने एक्लै।
तपाईँ साँगे शेर्पा नै तपाईँको छोरा हो?
मेरो छोरा त्यहीँ छ।
ए
म रातको दिन मेरो छोराको दुःख कष्ट त गाउँमा मान्छे काटेको छैन, मान्छे कुटेको छैन। 22 वर्ष भइसक्यो त्यो रुखले भेटेको। 3 भागमा एक भाग चाहिँ छ अलि त्यसको। डोको बुनेर भात खान्छ।
अनि किन तपाईँको स्वास्थ्य चौकीमा लानु पर्थ्यो उहाँलाई?
मैले धेरै उपचार गरेँ, धेरै उता इन्डिया लगिएँ, त्यो के अरे त्यो तल त्यो सुधार केन्द्रमा लगिएँ, धामी लाएँ, कति लाएँ।
अँ अँ सुधार केन्द्रमा अँ अँ अँ
अनि सुन्ना रातमा चाहिँ ढुङ्गा हानिन्छ र।
अँ अँ
ए भगवान्, कोही कान्टाकमा चाहिँ मान्छे फका लाग्यो भने त ज्यानमा परिन्छ नि।
अँ अँ अँ
सम्झाइ बस्छु, आमा मलाई यसले आराउँछ त यहाँ भन्छ।
अनि ठिकै छ होइन? अब तपाईँको छोरा साँगे शेर्पा कति वर्षको हुनुहुन्छ?
अहिले 50 वर्ष,
50। तपाईँ कति वर्षको हुनुहुन्छ?
म अब 80 वर्ष
80 वर्ष। ठिकै छ। अब तपाईँको छोराले चाहिँ जो 22 वर्षदेखि अगाडिदेखि अलिकति दिमाग ठिक छैन, त्यसको चाहिँ
दिमाग ठिक छैन। फेरि अघि पछि त राम्रो इष्टमित्रसँग यत्तिकै राम्रो बोल्छ, घरिघरि घरिघरि चाहिँ आमा मलाई यहाँबाट आराउँछ, मलाई त्यो भन् त्यो भन् त्यो भन्न त्यो हान्न त्यहाँ ढुङ्गा हान्न भनेर सिकाउँछ मलाई भन्छ।
अँ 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 अँ
अनि सुधार केन्द्रमा 3 महिना राख्यो, तँलाई फेरि राम्रै छ अरे, राम्रो गर्यो।
अँ तर
फेरि धामी लायौँ ढुट्टो।
अनि तपाईँको छोराले ठिकै छ अब होइन?
हजुर
अब उहाँले त 9 वर्षको बच्चाले करणी गरिहालेछ होइन?
हजुर, यत्रो बेरसम्म मेरो छोराको गल्ती थिएन।
अब गल्ती त गल्ती हो कि के हो? अँ
कुनै मान्छेले घोङ्गै हानेको छैन, कुनै मान्छेले कुटेर चोटपटक परेको छैन।
अँ
एकचोटि मलाई चाहिँ आमा चुटेर म कुदाइदिन्छु भन्दाखेरि मैले चौकी लाएँ।
अँ अँ अँ
चौकी लाउँदाखेरि चौकीले के भन्यो भने, आमा तपाईँको छोराले सबै बात मार्यो, सुधार केन्द्र लैजाऊ है, यसलाई पक्रिनु हुँदैन भनेर फिर्ता दियो मलाई।
अँ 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 अँ
एकचोटि चाहिँ एउटा सुँगुर पाठा कसको हरायो, तैँले खाइस् भनेर अब्बी आयो।
अँ
त्यति नै हो, नभए मेरो छोराले मान्छे कुटेको पनि छैन, काटेको पनि छैन। सुन्न रात उन्दी चाहिँ ढुङ्गा चाहिँ हान्छ है, यो हान्दा चाहिँ अनि मान्छे टक्कै मर्छ होला।
हान्छ।
हजुर, अलिकति त्यसको दिमाग चाहिँ 3 भागमा एक भाग चाहिँ त्यस्तो।
त्यही त बच्चालाई चाहिँ अब करणी गर्यो, गल्ती त भयो नि त, गल्ती त भयो, गल्ती भयो नि त होइन?
हजुर हजुर, त्यो त भयो। हजुर, यत्रो वर्षमा यसपालि देखियो, गल्ती नै हो, गल्ती नै गरे भनेर भनिसक्यो नि त उसले पनि।
गल्ती त गल्ती भयो नि त, गल्ती भयो है। अँ अब के भन्न चाहनुहुन्छ तपाईँ? अब हिरासतमा परेछ, अब जेल पनि जान्छ होला तपाईँको छोरा, अब के भन्न चाहनुहुन्छ?
अब कोही सरकारको हातमा पर्दाखेरि न त्यसको दिमाग घुर्छ कि भन्ने आशा पनि छ मलाई। त्यति आशाको लागि म छोरा भेट्नु पनि गएको छुइनँ।
त्यस गल्ती गर्नेलाई त अब सजाय त पाउनै पर्छ कि कसो भन्नुहुन्छ तपाईँ?
हो, सजाय त दियो।
मान्छेले जे भन्दा नि हुन्छ।
अब उसको गल्ती आउँछ उसले सजाय पाउँछ।
तपाईँको छोरी त्यस्तो भयो भने तपाईँ के गर्नु?
किन बनायो जेल? छोराको लागि किन बनाउने हो?
तपाईँको छोरी छैन
छोराको लागि
होइन।
होइन? तपाईँको छोरीलाई त्यस्तो गर भने
त्यस्तै हजुर। मेरो छोराको दिमाग घुर्छ कि अलिक बाह्र भनेर म छोरा भेट्नु गएको थिइनँ है।
के गर्नुहुन्छ लु गर्नु।
ल
तपाईँले मलाई के भन्नुभयो?
तेरो बुढीको चाहिँ के उठाइछ? तेरो बुढी चाहिँ अर्कालाई के उठाइछ? अगाडि पैसा कति उठाइछ भन त? पैसा कति
मैले के
ल ल भयो भयो भयो
गल्ती गर्यो तेरो गल्ती गरेको तेरो बुढी त बुद्धि भएको मान्छे काम
मैले के उठाएको छु? बुद्धि भएको मान्छे त्यही भएर
बोल्नै सक्दैन यिनीहरू त नाटक कला यहाँनिर कहिले मान्छे मारेर जान्छ भन्छ।
ल
झुट बोल्ने
होइन होइन, यस्तो रहेछ नि त।
तिम्रो घरमा थुक्पा खाएको
के तपाईँले के गर्नु? तपाईँको दाजुहरूलाई बाँधेर राख्नु त
बाँधेरै राखिरहेको गर्ने
हाफ माइन्ड हो भने, हाफ माइन्ड हो भने
ल
सही कुरा गर, सही कुरा गर।
भयो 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 त, ल
गरिब दुःख मैले हेपेको म
गरीब हामी पनि हिजोको दिनमा गरिबै थियौँ।
भयो भयो त
हुँदैन, सहयोग मलाई कसैले दिनु पर्दैन।
मातेको छ अहिले पनि, मातिरहेको छ, रक्सी बनाइरहेको छ पुरै।
यता सुन,
तिम्रो बच्चाले थुक्पा खाएको छैन भने हजुर
यता सुन न, यता सुन न, यता सुन न, एउटा कुरा भन्छु होइन, जे भाइ पनि
गल्ती गर्यो
तपाईँको छोरी छ छैन?
यिनीहरूको नि
हामीले होइन भनेको पनि छैन नि त।
होइन, मलाई जान सुनेर भन्नुभयो त तपाईँको ठिक हो।
हामीले आँखा पनि त देख्यौँ न, अब तिमीले भन्यो अब होला भन्ने भयो होइन।
उहाँहरू सुध्रिनु पर्यो, सुध्रिनु पर्यो, जाँड रक्सी खानु भएन।
चोरलाई चोर भन्नु पाइन्छ, दुवै पक्ष सुध्रिनु पर्यो।
तपाईँहरू दिनमा बिहानदेखि बेलुकैसम्म जाँड रक्सी खानुहुन्छ?
दुवै पक्ष सुध्रिन्छ।
यता सुन्नु न,
अहिले खानु
सबैले देखोस् कि यो घर हावाले हल्काएको हो। हिजो त भैले पनि इन्टरभ्यू दिएको रहेछ होइन, भत्केको हो भने उसले प्रमाणित गरेर देखाओस् कि यो घर भत्केको उसले देखाओस् होइन, प्रमाणित
अपराधीलाई अपराधी भनेको छैन के? हामीले हाम्रो दाजुलाई अपराधी होइन भनेको छ त?
जेस अनि
हाम्रो दाइले गल्ती गरेको छैन भनेर हामीले पनि भनेको, तर हामीले त देखेको थियौँ नि त।
यिनीहरू अनि गरिब चाहिँ जेस गरिब चाहिँ गरिबै रहेछ यिनीहरू होइन।
गरिब हुनु पाउँछ, धनी पनि एकैचोटि हुँदैन। तै गरिबबाट दुःख गरेपछि धनी हुने हो। हगेर होइन घरभित्र तिमीलाई पल पारेर हगेर लिएर खान्छ, पैसा नहुने घरभित्र। तर मैले देख्दिनँ, रत्ने दाइको बुहारीले भनेको घरभित्र पुरै दिशा हगिरहेको छ। कान्छीले दिएको यहाँ मेरो बुहारीले दिएको ज्याकेटमा पुगेको थियो अरे, घरभित्र पल पारेर हगेर बस्नु।
अब यसो गरौँ न त, अब नि एकचोटि मौका दिउँ हामीले होइन।
यो बच्चा
अब नि अब होइन
तिम्रो बच्चा अघिल्लो दिन पनि गएको रहेछ, भोलिपल्ट पनि बच्चा गएर नुहाइ धुवाइ।
तपाईँहरूसित यहाँ यहाँ अब धेरै यहाँ गजाङ गजाङ भइरहेको छ होइन। अब गजाङ गजाङ हुँदाखेरि चाहिँ यहाँ घर पनि अब यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ उहाँहरूको घर, यो प्रीतको घर यो हो होइन। यहाँनिर चाहिँ लडिरहेको छ, लथालिङ्गै घर लडिरहेको छ होइन। उहाँहरूसित बिहान बेलुकाको चाहिँ अब 9 वर्षको त बलात्कृत त भइहाल्यो, त्यो फर्किँदैन।
हजुर हजुर
यहाँ सबैले भने अब अपराधी त अपराधी हो भने सबैले उहाँको बुहारीले नै भनिसक्यो होइन, मम्मीले नै भन्यो होइन।
हजुर हजुर।
तर अब यस्तै भयो भनेर भन्यो, तर उहाँहरूको लागि अब के बोल्नु सक्नु, यसमा के बोल्नुहुन्छ त?
अब हुन त होइन, ऊ अब एउटा विपन्न एउटा परिवारकै मान्छे हो होइन, उसलाई नि अब बिहान बेलुका हातमुख जोड्ने अब एकदम समस्या नै छ होइन।
अँ अँ
अब अर्काकै बनी गरेर अब छाक टाइदिएको छ, तर उसलाई अब यो मान्छेले जे जे भने पनि तपाईँहरू एउटा मिडियाकर्मीहरू आउनुभएछ होइन, उहाँलाई चाहिँ सुध्रिने मौका लिएर आउनुभएको रहेछ होइन।
अँ अँ
उहाँहरूलाई चाहिँ अब त्यसरी अब ल्याएको होइन, आएको उसले अब एउटा बास बस्ने ठाउँ मात्रै ठाउँ भयो भने पनि उनीहरूले अब गरी खान चाहिँ अब सक्छ होला। र पछि गएर अब मिडियाहरूले मलाई सहयोग गर्ने रहेछ भनेर फेरि उनीहरू अब लापा खेल्ने, बुढाबुढी झगडा गर्ने भयो भने चाहिँ अब राम्रो हुन्न होइन।
अँ अँ
उहाँहरूलाई चाहिँ अब एउटा मौका
मान्लियो यहाँ जो यहाँ मान्छे हामी भएकोमा चाहिँ एउटा गरिबै रहेछ भन्ने एउटा सबैको साबित भयो, गरिबै हो।
यो चाहिँ गरिबै हो, तर उहाँहरूलाई नै अब एउटा सुध्रिने मौका लिएर आउनु भएको रहेछ होइन, त्यसमा धेरै धेरै धन्यवाद होइन।
अँ
हामी पनि अब केही सहयोग गऱ्यौँ, हामी पनि अब यहाँ घर बनाएको छैन, छिमेकी हामी हुन्छौँ, तर छिमेकीमा त्यस्तो नभइकन राम्रो गरिदियो भने हामीले त्यही खुसी हुन्छ।
अँ अँ जे भए पनि अब तपाईँहरूको छिमेकीको कुरा चाहिँ के छ भने उहाँहरूको घर छैन अहिले, यही घर हो होइन, यही घर हो, यहाँ छैन, यो टिन मात्रै लडिरहेछ होइन, उहाँ खम्बा नि छैन अहिले होइन। अब यही हो, अब यति धेरैजना मान्छे छौँ अहिले होइन। जे भए नि उहाँलाई चाहिँ अब केही मात्रामा, अब केही मात्रा भनौँ न, यहाँभन्दा गरिब हुने ठाउँ रहेनछ,
छैन, ऊ त अति गरिबै हो होइन।
यहाँभन्दा गरिब हुने ठाउँ छ?
छैन, तर उसको हात खुट्टा छ होइन। फेरि अब उसले फेरि अब मलाई अब सरहरूले यसरी सहयोग गरिदिनु भयो र म आफै अब अलिक राम्रो काम गर्छु, यसरी गर्दिनँ भनेर गऱ्यो भने उसलाई धेरै राम्रो हुन्थ्यो, हामीलाई पनि राम्रो।
राम्रो हुन्छ। तपाईँ छिमेकी के, हजुरको नाम के हो?
मेरो शुभ नाम चाहिँ हेमराज मगर हो।
हेमराज मगर हो। यहाँको छिमेकी भनेपछि उहाँले के भन्नुभयो भने यहाँ गरिब पनि गरिब, धेरै गरिब के जस्तै गरिब हो होइन।
छिमेकी यहीँ पत्रे बस्छ घर। एकदम
अब यहाँ
होइन, गरिब चाहिँ उहाँहरू धेरै गरिब हुनुहुँदो रहेछ होइन, ठिकै छ, गरिब छ, हामीले केही सहयोग पैसा पनि अहिले लिएर आइदिएका छौँ उहाँहरू खाना बस्नको लागि। तर उहाँले त अहिले मलाई के भन्नुहुन्छ भने क्यामेरामै मेरो लाइफ त केही होइन, केही छैन त्यसरी भनेर हुन्छ त?
यो चाहिँ सही हो।
उसको छोराछोरी छ, परिवार छ, श्रीमती छ, उनीहरूको लागि सोच्नु पर्दैन बुवा भएर? मेरो लाइफ केही छैन
यो अब
सोच्नु त पर्ने हो र उसले
भनेर भयो। ल म पनि एउटा विवाहित मान्छे, मेरो पनि लाइफ केही छैन, ए म त चाँडो काँचो हिँड्छु, भोलि गएर मेरो परिवार मेरो फ्यामिली मैले हेर्नु पर्दैन, मैले नहेरेर कसले हेर्छ?
हजुर त्यो त अब ऊ त अभिभावक एउटा होइन, घरको गार्जेन हो तर त्यो त
उहाँको जुन यहाँ बसिराख्नु भएको छ उहाँले नहेरेर कसले हेर्छ? उहाँले नहेरेर उनले श्रीमती कुट्दै छोराछोरी कुट्दै स्कुल पनि नपठाउने, ऊ पनि नगर्ने, काम गर्ने, आउने, रक्सी खाने सक्ने, त्यो गरेर त भएन नि त, हो किन भन्नु त?
भएन। त्यो त तपाईँहरूले अब यस्तो लिएर मौका लिएर आउनु भएको रहेछ, तर उनीहरूले पनि अब यो तपाईँहरूले जति पनि अब सहयोग दिनु गर्नुहुन्छ तर उसलाई हजुर
हजुर ल हामीले यहाँ सहयोग थोरै सङ्कलन गरेर आएका थियौँ, उहाँहरूको घर पनि बनाइदिउँला भन्ने खालको राम्रो खालको सोच लिएर हामी आएको।
छिमेकीले के यता
तपाईँ एउटा ल मानौ तपाईँ एउटा गरिब मान्छे, ल तपाईँले एउटा चाहिँ केही गर्न सक्नुभएको छैन, हामी तपाईँको लागि सहयोग लिएर आउँदै गर्दाखेरि छिमेकीहरूले चाहिँ तपाईँको बारेमा चाहिँ लु यो मान्छे यस्तो तपाईँले ल्याएको सहयोग पनि भरि सही ठाउँमा जाँदैन, रक्सी खाएर सकिदिन्छन्, के गरेर सकिदिन्छन्, छोराछोरी पनि हेर्दैनन् होला भन्ने खालको उनीहरूले गुनासो गर्नुभएको छ।
यो हो, त्यही त तपाईँले ल्याउनु भयो, त्यसको चाहिँ अब सही ठाउँमा सदुपयोग होस् र उनलाई पनि अब एकचोटि सुध्रिने मौका
यत्रो समाज छ, हो किन भन्नु त? त्यो सदुपयोग हुँदैन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ नि त, उहाँहरूले त चिन्ताको विषय कुरा गर्नुभएको छ नि त।
होइन। अब यसो अब यसो जस्तै अब यहाँको भिड छैन, हामी उहाँ गरिब भने त थाहा भयो होइन, समाजले पनि एकचोटि दिनु पर्यो नि त होइन, भन्नु पर्यो समाजले पनि अब होइन।
दिनुभएको रहेछ होइन। तर फेरि पनि अब हजुर हजुर मैले तपाईँलाई नै भने होइन, अब उसलाई नै अब यस्तो अवस्थाको मान्छे हो, एकचोटि एउटा बाटो मात्रै देखाइदियो भने होइन उहाँले। तर त्यसरी अब फेरि पनि तपाईँले सहयोग गर्नुभयो, ए हामी मलाई यता मिडियाहरू आउने रहेछ सहयोग गर्ने रहेछ भनेर त्यसरी बिग्रिनु चाहिँ भएन होइन। हामी पनि सम्झाउँछौँ होइन उसलाई। अब उहाँहरूलाई एउटा सानो बस्ने घरसम्म बनाइदियो भने हामीलाई नै खुसी हुन्छ होइन। तर गाउँमा यसरी अब फल्नाको घर जाने, रक्सी खाने होइन, अब छोराछोरीलाई छाडा, बुढीहरूले छाडा छोड्नु चाहिँ भएन।
जो त्यो पैसाहरू सदुपयोग हुनु पर्यो।
सदुपयोग सही ठाउँमा होस्, यही भन्न चाहन्छु म चाहिँ।
कस्तो कुरा तपाईँले मलाई
आमाको के गल्ती छ? तेरो छोरी चाहिँ किन पठाउनु पर्यो त्यो एक्लै भएको घरमा? के तेरो नुन खोर्सानी के माग्नु पर्यो?
यो बाटोमा हिँड्नु पाउँदैन, यो होइन, यो बाटो हिँड्नु पाउँदैन, होइन बाटो हिँड्नु पाउँदैन, बाटोमा हिँडेपछि बोकेर लगेपछि यहाँ सोध्नु कि
पाउँछ किन त्यो छोरा घरमा किन पठाएको त? अब
ल भयो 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 ल भयो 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 ए त्यति भयो।
बोक्यो
तपाईँको यो बाटो हिँड्नु पाउँदैन कोही मान्छे। कुरा के नगर्नु तपाईँले, मैले खुद बोलाएको हो किन?